ओख्रेनीमा हाम्रो चन्द्र दाईले चाहिँ गर्नुभएको कृषि फर्म चाहिँ एकदम राम्रो छ। उहाँले गरेको काम एकदम राम्रो छ, प्रेरणादायी छ। सबले हेर्दाखेरि गाउँमा के हुँदैन भन्दाखेरि चाहिँ आएर हेर्नुहोस् यहाँ।
हामी प्युठानदेखि आएको हो। हामी 3 जना छौँ। हामी प्युठानको 3 जना छौँ। हामी आएको 4 महिना जति भइसक्यो। हामीले यहाँ काम गरिराखेको छौँ।
लगभग 27 क्विन्टल खुर्सानी मेरो मार्केटमा गइसक्छ आजसहित। गर्दाखेरि लगभग मेरो 200 क्विन्टल पठाउने लक्ष्य छ बजार व्यवस्थापनको लागि। अनि अब चाहिँ म आफै चाहिँ ह्यान्डल गरेको छु भने अनि बुटोल, काठमाडौँ, पोखरासम्म मैले पठाउन सफल भएँ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी कार्यक्रम तयार गर्नको लागि विभिन्न ठाउँहरूमा पुग्ने गरेका छौँ। यति बेला हामी गुल्मीमा रहेका छौँ। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 1 स्थित श्री उख्रेनी कृषि तथा पशुपक्षी फार्ममा रहेका छौँ र विशेष गरी हामीले ब्याकग्राउन्डमा देखाइराखेका छौँ यहाँहरूलाई अकबरी खुर्सानीको यो प्लटमा रहेका छौँ। हामी यहाँ उत्पादन भएका चिजहरूलाई र विशेष गरी सम्भाव्यताको खोजीमा चाहिँ यो फार्मले गर्दै गरेका कार्यहरूलाई आजको श्रृङ्खलामा उच्च महत्त्व दिएर यहाँहरूलाई जानकारी दिने प्रयास पक्कै पनि गरेका छौँ। यहाँहरूले यति बेला कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यहाँहरूले हामीलाई कार्यक्रम कृषि सवाल जुन नेपाल एफएम नेटवर्क मार्फत देशैभरका 38वटा रेडियो मार्फत प्रसारण हुने गर्छ, त्यहाँबाट पनि आवाजको रूपमा यहाँहरूले सुन्न सक्नुहुन्छ र रेगुलर रूपमा यहाँहरूले हामीलाई सुनिराख्नु भएको छ भने यहाँहरूलाई पक्कै पनि याद पनि छ। यद्यपि हामीले थप जानकारीको लागि यहाँहरूलाई कार्यक्रमको विषयवस्तुको जानकारी गराउँदैछौँ र यहाँहरूले हामीलाई आर्काइभको रूपमा एग्रो टाइम्स टिभी र एग्रो टाइम्स मन्थलीको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो जानकारी कार्यक्रमको विषयवस्तुको मैले अगाडि भने जस्तै हामी यति बेला धुर्कोट गाउँपालिका वडा नम्बर 1 यो क्षेत्रमा रहँदै गर्दा चाहिँ यो श्री उख्रेनी कृषि तथा पशुपक्षी विकास फार्ममा पाइला टेक्दै गर्दा यहाँ भएका मिश्रित कृषि अन्तर्गतका क्रियाकलापहरूलाई हामी सँगसँगै अँगालेका छौँ र विशेष गरी यहाँ भएका गतिविधिहरूलाई बढीभन्दा बढी जानकारी दिने प्रयासमा हामी पक्कै पनि रहेका छौँ। हामीले भने जस्तै विशेषतः युवाहरूको एउटा सम्भावनाको खोजीको सम्भागको रूपमा पनि चन्द्र ताम्राकारले पछिल्लो समयमा गर्दै गरेको कार्य र उहाँले गर्दै गर्नुभएको यो जोड्नुभएको करिब करिब बाँझो हुन थालेको यो ठाउँलाई चाहिँ हराभरा बनाउँदै गरेको दृश्यलाई पनि आजको श्रृङ्खलामा सँगसँगै जोड्ने प्रयास गरेका छौँ। गरे के पो हुँदैन र भन्ने खालको महत्त्वपूर्ण सन्देश त हामीसँग सँगसँगै नै छ। आजको श्रृङ्खलामा बढीभन्दा बढी यहाँहरूलाई थप जानकारी यहाँ जे देख्यौँ जस्ताको तस्तै यहाँहरूलाई पस्किने प्रयासमा पक्कै पनि रहनेछौँ। कार्यक्रमको अन्तिम खण्डमा र कार्यक्रमको बीचबीचको खण्डमा थप जानकारी सहित फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
हजुर दर्शक नमस्कार, म चन्द्र ताम्राकार, गुल्मी जिल्ला धुर्कोट गाउँपालिका वडा नम्बर 1 श्री ओख्रेनी कृषि तथा पशुपन्छी फार्मबाट म आज यो कृषि र अकबरे खुर्सानीको लागि हामीले यहाँ धेरै वर्षदेखिबाट बाँचेको, 7-8 वर्षदेखिबाट बाँचेको जग्गामा हामीले यिनी खुर्सानीहरूलाई चाहिँ फलाउने र यहाँसम्म ल्याउन सफल भएका छौँ। हामीले यो खुर्सानी फलाउनको फलाइयो। फलाइसकेपछि गत वर्ष मैले 6000 बिरुवाबाट सुरु गरेको थिएँ। त्यो गर्दाखेरि अब चाहिँ मनग्गे हामीले आम्दानी गर्न सफल भइयो। त्यहाँपछि अहिले मैले 60-70 रोपनीमा अब चाहिँ यो खुर्सानी फलाउन सफल भएको छु। अहिले मैले यो आज साउन कति गयो, 18 गतेसम्म मैले लगभग आज पनि लगभग 2-2.5 क्विन्टल खुर्सानी पठाउनलाई टिपाइ गराइराखेको छु भने लगभग 27 क्विन्टल खुर्सानी मेरो मार्केटमा गइसक्छ आजसहित। गर्दाखेरि लगभग मेरो 200 क्विन्टल पठाउने लक्ष्य छ। मलाई हजुरको अब बजार व्यवस्थापनको लागि अनि अब चाहिँ म आफै चाहिँ ह्यान्डल गरेको छु भने अनि बुटोल, काठमाडौँ, पोखरा सम्म मैले पठाउन सफल भएको छु। अब मैले भनिहालेँ, गत वर्ष मैले 6000 बिरुवा लगाउँदाखेरि सबैजना एउटा हाम्रो पालिकाबाट ल्याएर स्थानीय तहले साथ सपोर्ट गर्दाखेरि अहिले अब चाहिँ मैले लगभग 50,000 बिरुवा त मेरो फर्मबाटै बिक्री गरेको छु, अरू कृषकहरूलाई दिएको छु। मेरो देख्दाखेरि धेरै कृषकहरू एकदम आकर्षित हुनुहुन्छ अनि यहाँ धेरैजना अब चाहिँ दिनमा 8-10 जना अब चाहिँ देखिराख्नु भयो, हिजो पनि धेरैजना आउनुभएको थियो। अब चाहिँ 8-10 जना लगभग मेरो फर्ममा दिन प्रतिदिन भिजिटको लागि आउनुहुन्छ, कसरी गर्नुपर्छ, के गर्नुहुन्छ अनि यसलाई के के अब चाहिँ हामीले तत्त्वहरू दिनुपर्छ भन्ने कुराहरू राय सल्लाहहरू लिनुहुन्छ। मैले जानेको बुझेको मैले भोगेका कुराहरू कृषकहरूलाई सेयर गर्न सफल भएको छु। अवश्य मैले अबको 5 वर्षभित्र हाम्रो धुर्कोट गाउँपालिकालाई मैले एउटा अकबरे खुर्सानीमा हामी सफल कृषक हौँ भन्ने एउटा बनाउन सकिन्छ कि भन्ने सोच र विचार आशावादी छु। सबभन्दा धेरै उत्पादन र म लागि परेको भनेको मेरो एक नम्बरमा अकबरे खुर्सानी हो। मेरो 60 रोपनीमा अकबरे खुर्सानी तयार भइराखेको छ, टिपिराख्नु भयो भनी। त्यसै गरेर मेरो टमाटर छ, 11-12वटा टनेलमा मेरो टमाटर छ। त्यसै गरेर लौका, काँक्रा, करेला प्लस फेरि त्यसै गरेर मेरा पशुपन्छी छन्, भैँसी, बाख्रा, यस्तै गरिराखेको छु सर। यसको लागि अब अहिले मलाई धेरै टाढा टाढा फोन गर्नुभएको छ, सल्लाह सुझावहरू लिनुभएको छ। अनि मेरो मालको लागि पनि, अनि अब चाहिँ यो मेरो क्वालिटी जसरी मैले निकाल्न सफल भएको छु, यसलाई धेरै जग्गाबाट फोन गरेर यो माल मलाई दिनुहोस् होइन, अनि अब चाहिँ मार्केट भाउ के छ त्यो भन्दा पनि अब चाहिँ 2-4 रुपियाँ 15-20 रुपियाँ हामीले चाहिँ बढी दिन्छौँ भनेर पनि धेरैजना चाहिँ व्यापारीहरूले मलाई फोन गरिराख्नु भएको छ। त्यसै गरेर अनि अब चाहिँ मलाई यसलाई पठाउनलाई, बरान बनाउनलाई हिजो बिहानको अवस्था एकदम नाजुक थियो मेरो। 6000 बिरुवाबाट म सुरुवात गरेको थिएँ, अहिले गएर 30,000 प्लस मेरो बिरुवा छ। त्यसले गर्दाखेरि मलाई एकदम उत्साहित छु म। हजुर सर, अवश्य यो अब चाहिँ पोहोरको बिरुवा हो यो। अहिले यो अवधिमा अब चाहिँ आउँदाखेरि 2 वर्ष पुगिसक्यो, अझै 1 वर्ष फल्छ भन्ने बोटले बताइराखेको छ। अब हेर्दै जाउँ कतिको सक्सेस छ। यो टनेलभित्र छौँ हामी अहिले, बाहिर त पानी परिराखेको छ। गत वर्ष पनि यस्तै जो थियो सर, अहिले पनि राम्रै चाहिँ छ। अब उत्पादनमा मेरो कुनै कमी कमजोरी आएको छ कि जस्तो लाग्दैन। खुर्सानीमा क्वालिटी एकदम राम्रो छ सर। सबै युवाहरू विदेश मात्र नजाउँ, विदेश गएर स्वदेश फर्किएर सबैजनाले आफ्नो आफ्नो तर्फमा आफ्नो आफ्नो भूमिमा के गरेर हुन्छ, कतिले लौका लगाउनु, कतिले करेला लगाउनु, कतिले खुर्सानी लगाउनु, मिर्ची खेती गर्नुहोस्। मैले पनि यहाँ सबै चिज मिसाएर लगाएको छु भन्न चाहन्छु। सधैँभरि हाम्रो हेल्थ राम्रो हुन्जेल मात्र हो विदेश, आखिरी फर्किने हाम्रै माटोमा हो भन्न पनि चाहन्छु सर। अहिले पनि मसँग लगभग 25-30 जना साथीहरू जोडिनु भयो, लगाउनु भयो, मसँग बिरुवा लानुभयो, कतिले कतिले अनि अब त्यो बिउ लानुभयो, कतिले प्राविधिक कारण अनि मेरो बिरुवामा यस्तो भयो भनेर अनि अब अनेक तरहका रोगहरू लाग्छन्, फल आउँदैन, बुटो लिङलिङदै माथि गएको छ, यस्ता कुराहरू धेरै समस्या कृषकहरू हामी गर्दै जाने सिक्दै जाने हो। त्यो कारणले धेरै साथीहरूलाई मैले सल्लाह सुझाव कतिको फिल्डमै गएर म गएर पनि अब यो कटिङबाट ल्याएर व्यवस्थापनबाट ल्याएर फिल्डमै गएर पनि सिकाइराखेको छु। अझै गरेर अहिले 20 जना जोड्न पाएँ भने अघिल्लो वर्ष अब चाहिँ तपाईँको 50 जना साथीहरू मसित जोडिनु भयो भने हामीलाई काम गर्नलाई कुनै गाह्रो छैन। मैले त के भन्छु भने विदेश नजानुहोस्, स्वदेशमै छ त पैसा। विदेश तपाईँको 2-2.5 लाख रुपियाँ लगानी लगाएर विदेश जानुहुन्छ, विदेश लगाइसकेपछि उहाँ गएर बन गएको गाई अगाएर आउँछ कि भोकै आउँछ भन्ने ग्यारेन्टी कसैलाई पनि हुँदैन। विदेश गएर कमाइ हुन्छ, रुखबाट फल्छ भनेर भन्नुहुन्छ। हाम्रो विदेशमा गएर डलर किन फल्न पर्यो? हाम्रो बारीमै होइन, बारीमै यस्तै डलर फलेका छन्। हाम्रा त यी राता राता डलर, हरिया डलर, जता हेरो अब उता जान्छु काँक्रा पल्टेको छ, उता जान्छु टमाटर छन्, उता जान्छु बाख्रा छन्, उता जान्छु भैँसी छन्, लौका त्यति छन्, करेला त्यति छन्। हामीलाई किन विदेश जान पर्यो? 1-1.5 लाख रुपियाँ कमाउनलाई, 50-60 हजार रुपियाँ कमाउनलाई लगानी लगाएर तपाईँ जानुहुन्छ भने त्यो अब चाहिँ मैले देख्दिनँ कि अनि अब चाहिँ राम्रो सफल पाउनुहुन्छ। हो, थोरै लगानी लगाएर तपाईँ जानुहुन्छ, राम्रो कम्पनी पाउनुहुन्छ, जानुहोस्, उहाँबाट कमाएर लिएर आउनुहोस्। पैसा छैन, हामीलाई हरेक कुरा गर्नलाई त लगानी चाहिन्छ, लगानी बिना हामीले केही गर्न सक्दैनौँ। तर हल्का पैसा कमाएर धेरै लामो समय नबस्नुहोस्, आफ्नै घरमा बस्नुहोस्, बाँझो जग्गा नराख्नुहोस् भन्न चाहन्छु म। बजारसँग त अब मसँग अहिले 30,000 बिरुवा छ। 30,000 बिरुवालाई मैले अहिले अब चाहिँ आफ्नो कृषकहरूको बिरुवा खुर्सानी अहिले मलाई दिनमै 10 क्विन्टलको अर्डर छ, 10 क्विन्टल 15 क्विन्टल अनि अब चाहिँ अर्डर गर्नुहुन्छ, म दिन सकेको छैन। यसै गरेर हाम्रो पालिकाले एउटा प्रत्येक किसानको घर दैलोमा कृषि प्राविधिक अब र अब चाहिँ यिनी हरेक कुरा मल्चिङका कुराहरू, मल बिउका कुराहरू हाम्रो पालिकाले अनि सहजता गरिदिएर कृषकलाई हामीलाई, मैले आफ्नै कुरा गर्दाखेरि मलाई समय छैन, मैले कुनै पनि अनि अब चाहिँ अनुदान ल फर्म खुलो ल भरिदिनुहोस् भन्नुहुन्छ, गएर भरिन्छ, त्यो भरेर पनि सहज रूपबाट मिल्दैन। त्यो नमिल्नको कारण कृषकको समय हुँदैन, जति सक्दो कृषक बिजी हुन्छ। प्लिज सबै स्थानीय तहहरूले, हामीलाई 700 कतिवटा स्थानीय तह हुनुहुन्छ, सबै स्थानीय तहहरूले कृषकलाई दुःख दिने काम नगर्नुहोस्। सहज रूपले 50% तिर्नलाई अनि कृषकलाई पैसा नदिनुहोस्, कुनै कृषकलाई पनि पैसा नदिनुहोस्।
अनुदान दिनुहोस्, तर अनि अब चाहिँ 50%मा दिनुहुन्छ भने सामान दिनुहोस्, पैसा नदिनुहोस् भन्न चाहन्छु। सहज रूपले गरिदिनुहोस्। त्यो गरे भने हाम्रो प्रत्येक कृषकहरूलाई गर्ने जागरण रहन्छ। कृषि प्राविधिकलाई फिल्डमा पठाइदिनुहोस्, कस्तो गरेको छ, के गरेको छ भनेर सहजता हुन्छ, हामीलाई अलिकति हिम्मत पनि बढ्छ भन्न चाहन्छु। अहिले हामी यही टनेलभित्र छ। अब यसमा हाम्रो यो टमाटर 11वटा टनेलमा टमाटर छ। यसै गरेर फेरि मिर्ची गरेका छौँ हामीले। जस्तै अब चाहिँ यो भित्र धनियाँ थियो, धनियाँ निकाल्यो, अहिले फेरि गोपी लगाइयो, अनि फेरि माथितिर धनियाँ छ। यस्तै हिसाबले गरिराखेका छौँ। उत्पादन सन्तोषजनक छ सर। अब चाहिँ यहाँबाट अब चाहिँ टिप्दैछ, फल्दैछ, अहिलेसम्म राम्रै छ सर मेरो आकलनमा। अझै त अब चाहिँ गर्दैछु, अब चाहिँ यसलाई पुरै ल्याउन त अझै पनि सकिएको छैन। ठिकै छ, यस उत्पादन अनुसार दाना एकदम राम्रो छ, दाना अनुसारको फल राम्रै होला जस्तो छ सर। अब यो टमाटर मात्र लगाइयो भने एउटा टमाटर मात्र हामीले उत्पादन ल्याउने भइयो। अब यसबाट मिर्ची खेती गर्दाको फाइदा अब चाहिँ यो टमाटर माथि गयो, यसबाट तलबाट धनियाँ ल्याउन नि सकियो, गोपी ल्याउन नि सकियो भन्ने हैसियतले हामीले यसरी गरिराखेका छौँ। अहिले यही स्थानीय माझो गएको छ। अब चाहिँ मैले अब पठाउन पर्ने बुटोल हो सर, खास बुटोल हो। अब चाहिँ मैले अब यति टमाटर पठाउने कुरो हुँदैन, मेरो खुर्सानी, लौका, करेला, काँक्रा गरेर र मिसाएर र गाडी गराएर मैले बुटोल पठाउँछु सर। हजुर सर, अब हाम्रो क्षेत्रमा अब चाहिँ यो सिर्जना र यो के भन्छ उन्सरी अनि यो तिनवटा टमाटर मैले मिसाएर लगाएको छु पूर्णिमा भन्ने। अब यिन तिनवटामा कस्तो कस्तो उत्पादन आउँछ भनेर मैले ट्रायलको रूपमा 3 थरी जो मिसाएर लगाएको छु। अब यसमा त हामी लागि पर्नु पर्यो, नगरेसम्म त कुनै चिज पनि हुँदैन। हिजो बिहान मेरा यिनी 7-8 वर्षबाट बाँचेका जग्गा हुन्, बाँचेका जग्गालाई पनि अहिले हामीले यसरी गर्दाखेरि अहिले 3 वर्षको अवधिमा मैले राम्रै सफल गरेको छु सर। 7-8 जनालाई अनि हिजो बिहान मेरो 1 जना 2 जना राखेर काम गरेका थिएँ भने अहिले 7-8 जनाले मन्थली रूपमा काम गरेका छन् भने अस्थायी रूपमा मेरो अब 15-20 जनासम्म अनि अब चाहिँ कर्मचारीहरू हुनुहुन्छ। धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु।
नमस्कार, म वीरबहादुर ताम्राकार अनि भुटकोट गाउँपालिका 1 श्री श्री ओख्रानी कृषि तथा पशुपन्छी फार्ममा रहेको। हामी यस कृषि तथा पशुपन्छी फार्ममा काम गर्दै गरेको क्रममा अहिले चाहिँ हामी रेगुलर काम गर्ने क्रममा अहिले चाहिँ हामी 8-9 जना छौँ र अरू चाहिँ काम गर्ने क्रममा अब छुटफुट रहेका अब एक दिन दुई दिन गर्ने चाहिँ दिनको चाहिँ 10-12 जना 15-20 जना भइराख्नु भएको छ। र अहिले यस श्री कृषि तथा पशुपन्छी फार्ममा अहिले हामी काम गर्दै गरेको थायी रूपमा अहिले चाहिँ हामी 8 जना रहेका छौँ।
भन्नुभएको छैन, हामीले काम गरिरहेको देखाएको जानु पर्यो।
नमस्ते, मेरो नाम मनिष्का घरती मगर, श्री ओख्रेनी कृषि तथा पशुपन्छीमा काम गर्दै आइरहेका छौँ। हामी प्युठानदेखि आएको हो। हामी तिनजना छौँ। हामी प्युठानको तिनजना छौँ। हामी यहाँको 4 महिना जति भइसक्यो हामीले यहाँ काम गरिराखेको छौँ। काम गरिराख्दा एकदम खुसी लागेको छ, एकदम रमाइलो पनि लागेको छ, किनभने यहाँ धेरै रमाइलो टाइपको काम गरिराखेका छौँ, त्यही भएर धेरै रमाइलो छ। त्यसैले हामी अझैसम्म यहीँ गरिरहेछौँ, अझै पनि गरिरहेको छौँ भन्ने आशा छ। हजुर, हामीले यहाँ काम गर्दाखेरि एकदमै रमाइलो भएको छ। हामी घर फ्यामिली जस्तै भएर बसेर काम गरिरहेका छौँ। सबै जाँगर नै लागेको छ, अझै गरिरहेछौँ, अझै गर्छौँ भन्ने आश लागेको छ।
नमस्कार, म राजेन्द्र पाण्डे। अहिले चाहिँ म बिडिएस गर्दैछु र यो म यहीँकै लोकल बासिन्दा। अनि आज चाहिँ हाम्रो यहाँ ओख्रेनीमा हाम्रो चन्द्र दाईले चाहिँ गर्नुभएको कृषि फर्म चाहिँ एकदम राम्रो रहेछ। म पनि धेरै पछि चाहिँ अवलोकन गर्न आएँ आज। आज हेर्दाखेरि यो खुर्सानी पलटभरि चाहिँ खुर्सानी लगाउनु भएको रहेछ, त्यस्तै केरा खेती गर्नुभएको रहेछ। अनि पशुपन्छीमा चाहिँ हाम्रो बाख्रा कुखुराहरू चाहिँ पालन गर्नुभएको रहेछ। एकदम राम्रो छ, उहाँले गरेको काम एकदम राम्रो छ, प्रेरणादायी छ। सबले हेर्दाखेरि गाउँमा के हुँदैन भन्दाखेरि चाहिँ आएर हेर्नुहोस् यहाँ।
ओख्रेनी कृषि फर्म एउटा चन्द्र ताम्राकार दाइले गर्नुभएको चाहिँ नमुना हो। कसरी हुन्छ, किन हुँदैन? गाउँमा व्यवस्थापन गर्ने, लगानी गर्ने, विदेशमा जति जानुभएको छ कृषिसँग सम्बन्धित मान्छेहरू, अनि कृषिमा चाहिँ एकदम एउटा दाना लगाएर चाहिँ किलो फलाउने भनेको कृषिमा हो। कृषि जस्तो फाइदाजनक अरू कुनै पनि क्षेत्र नै छैन। आएर हेर्नु सबैजनाले, विदेशमा भएको पैसा अन्तलग जग्गा किन्ने यताउति गर्ने भन्दा आएर उत्पादन दिने क्षेत्रमा गर्नुहोस्। हाम्रो नेपाल भनेको कृषिको क्षेत्र हो, कृषि प्रधान देश हो। त्यही भएर चाहिँ हाम्रो गाउँमा बाँझा जमिनहरू हेर्नुहोस्, छ्यालछ्याल्ती पाइन्छन्, घरमा मान्छेहरू छैनन्। युवाहरू विदेशमा गएर पैसा बनाएर चाहिँ त्यो पैसा चाहिँ ल्याएर गाउँमा युज गर्नुहोस्। आउनुहोस्, हावापानी राम्रो छ, गाउँमा गर्नुहोस्। उहाँ प्रेरणाको रूपमा हेर्नुहोस्, चन्द्र दाइलाई हेर्नुहोस् कसरी गर्नुहुन्छ। मान्छे गाउँमा 8-10 जना चाहिँ मानिसहरू राखेर चाहिँ खेती गर्नुभएको छ। उहाँले वार्षिक रूपमा चाहिँ उहाँहरूलाई काम प्रदान पनि गर्नुभएको छ, आएर मालिक बन्नुभएको छ। यसरी गरियो भने चाहिँ गाउँमा सम्भावनाका एकदम धेरै क्षेत्रहरू छन्। कृषि पनि एउटा भयो। तपाईँले जे गर्नु मन छ आउनुहोस्, गाउँमै गर्नुहोस्, कमाएको पैसा चाहिँ गाउँमै ल्याउनुहोस् है। सहर बनाउनुहोस् गाउँलाई, एउटा हाम्रो गाउँ हो भन्ने जस्तो बनाउनुहोस्। हामी पनि गर्दैछौँ। र युवाहरूलाई म अन्तिममा के भन्न चाहन्छु, युवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ आउनुहोस्, गाउँमै गर्नुहोस्। गाउँमा गऱ्यो भने हुन्छ, एउटाले अर्कोको खुट्टा तान्ने काम नगरौँ। हाम्रो गाउँ हो, हाम्रो गाउँलाई राम्रो बनाऊ भन्न चाहन्छु।
नमस्ते, म धुर्कोट गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य, पूर्व वडा सदस्य देवबहादुर पाण्डे छेत्री। मैले सबैभन्दा पहिले यहाँ आउनुभएका हाम्रा मिडियाकर्मी श्री असीम सापकोटाज्यू र हाम्रो सहयोगी भाइलाई धन्यवाद दिन चाहन्छु। र यसैका साथसाथै हाम्रो श्री ओखरनी पशुपक्षी फार्मका भाइ श्री चन्द्र ताम्राकारलाई धेरै धेरै धन्यवाद दिन्छु। के बारेमा धन्यवाद दिन चाहन्छु भने यो ओखरेनीमा कृषि गरेकोमा, कृषिमा सफल भएकोमा एकदम चाहिँ उहाँको लगानी वैदेशिक रोजगारमा गएर आफै कमाएर ल्याएको धनले उहाँले चाहिँ यो ओखरेनीमा लगानी लगाएर आफै स्वरोजगारमा बेरोजगारको उसमा गएर विदेशमा गएर कमाएर ल्याएर नेपालमा बेरोजी भएका युवाहरूलाई रोजगार 8 जनाले दिएका छन् र 8 जनाको घरमा चुलो बलेको छ। यति मात्रै नभएर अझै चाहिँ मासिक हिसाबले चाहिँ 8 जनालाई निरन्तर दिइराख्नु भएको छ भने बाँकी चाहिँ अरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ हाजिराको रूपमा र उहाँको कृषि सफल भइराखेको छ। उहाँले चाहिँ हामीलाई कृषकलाई के एउटा चाहिँ आशा दिलाउनु भयो भने गरे के हुँदो रहन्छ भन्ने उहाँले चाहिँ ओख्रेनी जाम जाम हेरम हेरम त्यहाँ गएर पैसा कमाम कमाम कमा गरेर खाम खाम ल हामीले गरौँ न भन्ने उत्साह चाहिँ हामीलाई दिनुभएकोमा उहाँलाई यो विषयमा मैले चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँको कृषिले सधैँ सफल पाओस्। उहाँलाई हामीले पालिका प्रदेश सरकार होस्, सङ्घ सरकार होस्, स्थानीय तहबाट अनि गाउँपालिका वडाले सबै कृषिमा रहेका सम्पूर्ण कर्मचारी मित्रहरू, जनप्रतिनिधि सबैले चाहिँ उहाँहरूलाई साथ दिने, अनुगमन गर्ने, उहाँलाई उत्साह अझै दिन सकियो भने उहाँलाई प्रेरणा आउँछ। र वैदेशिक जाने हाम्रो चाहिँ धेरै चाहिँ युवा भाइहरूको र बहिनी, युवा दिदीबहिनीहरूको धेरै चाहिँ लर्को छ। उहाँलाई चाहिँ कृषि हाम्रो नेपालमै रहेर कृषि गरौँ गरौँ जस्तो बनाएर कृषि यहीँ गाउँघरमै बसेर चाहिँ एउटा चाहिँ कृषि गर्न वातावरण बनाइयो भने सबैले यो देखासेख एउटा अनुगमन गरेर चाहिँ यहाँ देखेर ओखरनीमा आएर बाँझो जग्गालाई सदुपयोग गरेर के हुँदो रहेछ भन्ने बनाउन सकियो भने हामी सबै विदेशमा जान गएर के हुँदो हामीले चाहिँ 40,000 50,000 60,000को चाहिँ हामीले चाहिँ त्यत्रो लगानी लगाएर चाहिँ गएर चाहिँ उ गरेर के हुँदो रहेछ, अब नेपालमै गरौँ, नेपालमै उनले चाहिँ गरेका छन् भन्ने होस् भन्ने चाहिँ उहाँ वातावरण बनाएका छन् र हौसला दिएका छन्।
हजुर, पक्कै पनि हामीले यहाँहरूलाई धेरैभन्दा धेरै कुराहरू देखाउने प्रयास गरेका थियौँ। मैले अगाडि पनि भनेको थिएँ, हामी यति बेला धुर्कोट गाउँपालिका वडा नम्बर 1 जुन गुल्मीको यो ठाउँमा, यो पालिकामा, उर्वर पालिकामा आएका छौँ। धेरै जग्गाहरू बाँझिएका छन्। यो क्षेत्रमा हामीले धेरै डाँडा पार हुँदै यो ठाउँमा आउँदै गर्दा चाहिँ कतिपय ठाउँमा सुरुवात भएको पनि देख्यौँ र कतिपय ठाउँहरूमा जग्गा बाँझिएका छन्। बनमारा लगायतले मासिएको अवस्था छ। धेरै हरियाली देखिए पनि यो समयमा, बर्खाको समयमा यद्यपि धेरै झारहरूले ढाकेको यो ठाउँमा चाहिँ साँच्चीकै गरे के पो हुँदैन भन्ने खालको सन्देशलाई चाहिँ साकार पार्दै चन्द्र ताम्राकारले गर्नुभएको कृषि उद्यमको कथालाई सार संक्षेपमा आज हामीले प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। यस्ता धेरै कथा छन्, कति कथाहरू प्रेरणादायक छन्, हामीले ल्याउन सकेका छैनौँ, तर हामीले ल्याउनुपर्छ भनेर पनि हामी विभिन्न ठाउँहरूमा पुग्ने गरेका छौँ र उहाँको यो प्रेरणादायक कथाले अन्यहरूलाई प्रेरक बन्ने कुरा मात्र होइन, एउटा सम्भावनाको खोजी पनि हो र विशेष गरी अकबरी लगायत उहाँको यो उत्पादनले गर्दै गर्दा चाहिँ एउटा जागरण आएको कुरा, अन्यहरूलाई प्रेरक बनेको कुरा त छँदै छँदै नै छ। यति मात्रै नभएर चाहिँ सही जग्गाको सदुपयोग भएको छ। बाँझो जग्गाहरूमा पनि यसरी हराभरा बनाउन सकिन्छ, उत्पादन गराउन सकिन्छ र साँच्चीकै हृदयदेखि नै चाहना गर्ने हो भने चाहिँ सम्भव छ है भन्ने खालको सपना साकार बनाउन सकिन्छ, कृषिबाटै उद्यमी बन्न सकिन्छ, सफल उद्यमी बन्न सकिन्छ भन्ने खालको प्रेरणादायक सन्देश पनि आजको श्रृङ्खलामा सँगसँगै राख्ने प्रयास पनि गऱ्यौँ र धेरै युवाहरूका प्रेरणाका स्रोत पनि हुनुहुन्छ। धेरै युवाहरूलाई सम्भागको रूपमा चाहिँ उत्प्रेरकको रूपमा काम पनि गर्नुभएको छ चन्द्र ताम्राकारले। उहाँले भने जस्तै हामीले यी बारीका पाटाहरूमा अथवा चाहिँ यी ठाउँहरूमा, यो माटोमा, यो ठाउँमा, यो बाँझिएको जग्गालाई चाहिँ हराभरा बनाउन सकिन्छ, उर्वर बनाउन सकिन्छ भन्ने खालको सन्देश पनि सँगसँगै दिने प्रयास गरेका छौँ। र उहाँले भने जस्तै धुर्कोट गाउँपालिकालाई यो क्षेत्रको पकेट क्षेत्र, अकबरीको पकेट क्षेत्रको रूपमा अथवा अन्य तरकारी बालीको अथवा अन्य मसला बालीको पकेट क्षेत्रको रूपमा चाहिँ हामी अगाडि बढाउन सकिन्छ। उत्पादनको लागि हामी सबै युवाहरू लागौँ, हामी मिलेर लागौँ। उत्पादनको भोल्युम बढाइयो भने हामी स्वदेश तथा अन्तर्राष्ट्रिय बजारमा समेत हामीले हाम्रा उत्पादनहरूलाई पठाउन सकिन्छ भन्ने खालको सन्देश पनि उहाँले दिनुभएको छ र यो हुन पनि हो। विशेष गरी पछिल्लो समयमा धेरै युवाहरूका प्रेरणाका स्रोत उहाँहरू बन्दै गर्दा चाहिँ यी उत्पादनहरू गुणस्तरीय उत्पादन भयो भने हामीले स्वदेशका बजारमा मूल्य पाउने कुरा छँदै नै छ, विदेशी बजारमा पनि हामी पठाउन सकिन्छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा दिने प्रयास गऱ्यौँ। र यहाँहरूले कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनबाट यहाँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ भने हामी रेडियो मार्फत पनि यो कार्यक्रमलाई आवाज स्वरूप यहाँहरूमाझ सँगसँगै प्रस्तुत हुने गरेका छौँ। 38वटा रेडियो मार्फत हामी सँगसँगै नेपाल एफएम नेटवर्क सहित 38वटा रेडियो मार्फत हामी आइराखेका छौँ भने हामीले आर्काइभको रूपमा अथवा यहाँले पछि विशेष गरी युट्युबमा र फेसबुक पेजबाट पनि हाम्रा कार्यक्रमहरूलाई हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र यहाँहरूले मन पर्यो भने सेयर पनि गरेर साथ दिनुहोला भन्दै आजको श्रृङ्खलाबाट यति बेला म गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 1 बाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि चाहिँ यहाँहरूलाई एउटा मैले हटलाइन नम्बर सेयर गर्ने गरेको थिएँ, 9851097192, 9851097192। यहाँहरूको कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू छन् भने यहाँहरूले सिधा हटलाइन नम्बरमा टेलिफोन, SMS अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।